जहिले नि नसोचेकै हुन्छ के फेरि मसँग। ल त नि गाइस, हाम्रो 240 डेको मिनी ब्लगको सुरुवात भइरहेको छ सर। बिहान पसल आउँदै बित्तिकै म गएँ माल सामान लिन। यो पलाइहरू चाहिरहेको थियो टन्नै, जुन लिन गइहालेँ। त्यहाँबाट माल सामानको अर्डर दिएँ। ब्याक टु पसल आएको त एकजना हाम्रो साथी कप बनाउनु आएको थियो, जुन झ्यामझुम बनाएर दिएँ। त्यसपछि एउटा सामान अनलाइनमा मगाएको थिएँ, जुन आइहाल्यो। त्यसलाई अनबक्सिङ कार्यक्रम चलिरहेको छ। यो हाम्रो एकजना कस्टमर ल्याइदिन भन्नुभएको थियो, जुन मैले कतै पाइनँ, त्यही भएर अनलाइनमा मगाइदिएँ। हेर्न सक्नुहुन्छ, यो गोरुको सिङ हो कि, यसमा तपाईँको चाबीको छल्ला टावल साल अट्काउन मिल्छ कि, जुन चप्काउने दिएको हुन्छ। जुन एउटा मात्र होइन थुप्रै मगाएको थिएँ। त्यसपछि आज एकजना पसलले हाम्रो होलसेलमा यत्रो धेरै सामान लिएर गइरहन्, अझै यस्तै दुई प्लास्टिक छन् जुन गइरह। त्यही क्रममा एकजना भाइ हाम्रो चस्मा लिन आएको थिए, जुन यो चस्मा मन पराएर लिएर गए। एकदम बार्गेनिङ गरेँ, जुन उनले भनेकै रेटमा दिएर पठाइदिए। हेर्न सक्नुहुन्छ कस्ता ह्यान्डसम देखे। अनि म एकजना भाइको पासपोर्ट साइज फोटो निकाल्न थालेँ। आफ्नो मम्मीलाई जबरजस्ती तानेर मेरो पसलमा लिएर आएर पासपोर्ट साइज फोटो निकाल्न आएको थिएँ। मलाई एकदम खुसी लाग्यो सुनेर, जुन कि अरूकोमा नगएर मेरोमा आयो। त्यसपछि एकजना पसलले फेरि यत्रो फ्रेम लिन आउनु भएको थियो, जुन अझै पनि छ, जुन लोड गरिदिइरहन् भाइले, लिएर गइरहन् होलसेलमा एकदम। अनि हाम्रो एकजना बहिनीले अनलाइनमा हामीलाई यो फ्रेम अर्डर दिएको थिइन्, जुन हामीले बनाइदियौँ। त्यसपछि फेरि अर्को यो अर्डर थियो, त्यो पनि बनाइदिएँ। जुन मैले अर्डरहरू बनाइरह भाइ छोड्न गएन। हेर्नु यत्रो धेरै फ्रेमको अर्डर थियो, जुन भाइ छोड्न गयो। पासपोर्ट साइज त आज आएका आएको थिए भाइ बहिनीहरू, जुन यत्रो धेरै भाइहरूको पासपोर्ट साइज निकाल्दै बसिरहेको थिएँ म। अलिअलि काम सकेसँग अब रेस्ट हुन्छ भनेको अर्को एकजना भाइ आयो, जुनलाई टी सर्ट प्रिन्ट गर्न थियो, भर्खरै चाहियो भन्थे, जुन अब झ्यामझुम प्रिन्ट गर्नुपर्छ, आधा घन्टामा आऊ भनिदिइहालेँ मैले। जुन आधा घन्टा भने त्यस्तै भयो। एकजना यो फ्रेम बनाउनु भयो, जुन झ्यामझुम बनाएर दिइहालेँ मैले, नफुट्ने गराएर। टाढैदेखि आउनु भएको थियो कि जहिले नि जे पर्दा आउनुहुन्छ हाम्रोमा। फ्रेम दिई पठाएसँगै यो एउटा बुके लिन आउनु भएको थियो, ह्याप्पी बर्थडे मम्मी लेखाएर बुकेमा जुन लेखिदिए। त्यसपछि एउटा यो म्याजिक कप पनि प्रिन्ट गर्न भन्नुभएको थियो, जुन झ्यामझुम प्रिन्ट गरिदिए। जुन बनाएको कपलाई मस्तले प्याक गरिरहेको थियो। त्यही बिचमा एकजना हतार हतारमा बुके चाहियो भन्दै दुईटा बुके लिन आउनुभयो, जुनलाई यो बुकेमा रिबिन बाँधेर पपी बाँधेर दिएर पठाए। एकदम हतार हतारमा दुईटा ठुलो ठुलो बुके लिएर जानुभयो। पठाएसँगै जुन म्याजिक कप बनाएको थियो त्यसैलाई प्याक गरेँ, बुकेले नि प्याक गरिदिएँ। अनि यो गमला पनि मन पराउनु भयो, जुन दुईटा लिएर जानुभयो। त्यसपछि उहाँलाई एउटा आफ्नो तिरदेखि सानो गमला दिएर मैले पठाएँ, एकदम खुसी भएर जानुभयो। अनि आधा घन्टापछि भनेको भाइको टी सर्ट प्रिन्ट गरिदिएँ। हेर्नु 10 बजिसक्न लाग्यो रातिको, जुन काम गरेको गरेको छु, जुन प्रिन्ट यसरी भयो, जुन दिएर पठाए, ह्याप्पी बनाए भाइलाई। त्यही देखाउँदै गर्दै आजको मिल्न गोबर गाइज, बाई बाई, रात पऱ्यो यार, घर जान।